र उज्यालो नेपाल पार्टीमा जोडिँदा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानुभयो, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्बाङले भन्थ्यो, उनको नाम अहिले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ, मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन् हामी जवाब दिउँ त डकेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दो रहेछन्। हिजो अस्ति मैले थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाप रे बाप, है कति मिठो गरिबसेका छौँ। हो, त्यसरी नै हामीले बस्नुपर्छ, हामी मिलेर जानुपर्छ। हामीले भनेका छौँ अब यो देशमा जेनजी आन्दोलन, जेनजीको विद्रोहपछि भएको यो नयाँ राजनीतिक परिवर्तनलाई हामीले सम्बोधन कसरी गर्नुपर्छ त भन्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू निर्माण भएका छन्, त्यो निर्माण भएका शक्तिहरूले बिना दम्भ बिना अहङ्कार मिलेर जानुपर्छ। पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त, उज्यालो होइन सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा। प्रदेश समितिका अध्यक्ष एबिराज देम्बेज्यू, त्यसै गरी लामो समयसम्म अमेरिका जस्तो एउटा विश्वकै अत्यन्तै विकसित मुलुकमा 20औं वर्ष अध्यापन गरेर 50औं देशका जनताहरूलाई, विद्यार्थीहरूलाई अध्यापन गरेर कैयौँ डक्टरेट उत्पादन गरेर लामो राजनीतिक अनुभव गर्नुभएका प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लावतीज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा CCM सदस्यज्यूहरू, आज उपस्थित सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू र आजको दिनमा आज 24 गते नवनिर्वाचित प्रदेश समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र धरान नगर समितिका पदाधिकारी सदस्यज्यूहरूमा म मेरो तर्फबाट हार्दिक सेवा टक्र्याउन चाहन्छु। आज हामीले यो धरान उपमहानगरपालिकाको यो पवित्र यो प्राङ्गणमा, यो हलमा एउटा ऐतिहासिक काम गरेका छौँ कि हामीले भर्खरै गएको 17 गते मात्रै एउटा पार्टी घोषणा, उज्यालो नेपाल पार्टी नामक घोषणा गरिएको र त्यसको चाहिँ प्रदेश स्तरको र नगर स्तरको हामीले आज यो छोटो समयमा गठन गर्न सफल भएका छौँ। र आज नवनिर्वाचित सम्पूर्ण प्रदेश सभा स्तर र नगर सभाका पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म यहाँ आएपछि एक दुईवटा कुरा चाहिँ बोल्नै मन लाग्छ। हामीले यो जेनजी आन्दोलन विद्रोह भदौ 23-24 गते जुन भयो, त्यसबाट मुलुकमा एउटा राजनीतिक परिवर्तन आएको छ। त्यो जेनजीहरूको आन्दोलन किन भयो भन्ने कुरा तपाईँ हामी सबैले विदितै छ, यो व्याख्या गरिन पर्दैन। लामो समयसम्म यो मुलुकमा शासन गर्ने, सत्तामा पुग्ने, 20औं 30औं वर्षसम्म चाहिँ कुर्सीमा पुग्ने, तर जनताको आकाङ्क्षा अपेक्षा र जनताको मर्म नबुझ्ने पार्टीहरू, जसले गर्दा एउटा जेनजी आन्दोलन विश्वकै एउटा उत्कृष्ट आन्दोलन र विद्रोह नेपालमा सूत्रपात गर्यो। र यो आन्दोलनको प्रभाव त नेपालमा मात्रै होइन, संसारमा अहिले पुगेको छ। र यो 24 घन्टाको समयमा यति ठुलो कायापलट, यति ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आज हामीले अङ्गीकार गरेर आज हामी यो मुलुकलाई हामीले कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी सुशासनयुक्त बनाउने, कसरी एउटा मुलुकलाई समृद्ध बनाउने र सामाजिक न्यायतर्फ हामीलाई अघि बढाउने भन्ने कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। र हामी जति पनि यो पार्टीमा लागेका छौँ सबै हामी एउटा स्वच्छ छवि भएका, हाम्रो पार्टी नेता जसले हामीले मानेका छौँ, जसले चाहिँ यो मुलुकमा 18 घन्टा 20 घन्टासम्म बर्खा मासको सिजनमा पनि पानी प्रशस्त प्रवाह भए तापनि पानीको अभावले बिजुली पुगेन है भनेर हामीले लोड सेडिङको मार खपिराखेका थियौँ। हामीलाई प्राविधिक ज्ञानको अभाव होला त अनि के समस्या भयो, नेपालमा पुगेन होला भनिन्थ्यो। तर वास्तवमा एउटा योग्य व्यक्ति जो यो मुलुकमा आउनुभयो, जन्मिनुभयो र सही मान्छेलाई सही ठाउँमा ल्याइयो, त्यसपछि 18-20 घन्टाको लोड सेडिङ आजबाट यो देश मुक्त भएको छ र हामी सारा नेपालीहरूले यो उज्यालो पाएका छौँ। यो उज्यालो कतिको महत्त्वपूर्ण रहेछ अहिलेको विज्ञान र प्रविधिको युगमा। एकैछिन हामीले यो उज्यालो छैन भने, यो संसार, यो धरती, यो माटो नै अँध्यारो हुन्छ। त्यसो हुनाले यो माटोलाई, यो संसारलाई, यो अँध्यारो के अरे यो पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त उज्यालो, होइन सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के चाहिँ हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू, अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। त्यसैले यो उज्यालो, यो मुलुकलाई उज्यालो चाहिन्छ। यो मुलुक मात्र नै संसारलाई उज्यालो चाहिन्छ। आज संसारका विकसित मुलुकहरू जहाँ उज्यालो छ त्यो केले उज्यालो बनाएको छ? जहाँ 24 घन्टा रातै पर्दैन, जहाँ चाहिँ अर्को सूर्य हाम्रै छिमेकी मुलुकमा अर्को चन्द्रमा बनिसकेको छ, त्यो के को प्रभाव हो त? यही उज्यालो हो। त्यसो हुनाले हामीले उज्यालो नेपाल पार्टी हामीले रोजेका हौँ र उज्यालो नेपाल पार्टीमा जोडिँदा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानुभयो, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्बाङले भन्थ्यो, उनको नाम अहिले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ, मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन् हामी जवाब दिउँ त डकेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दो रहेछन्। हिजो अस्ति मैले थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाप रे बाप है। यसो हेर्दा 51 सदस्य सङ्घीय समितिमा सायद म मात्रै होला प्राविधिक रूपमा चाहिँ अलिक कमजोरी, सबै डक्टर, सबै इन्जिनियर, सबै प्राविधिक, बाप रे बाप, सबै टेक्निसियन होइन। नेपाललाई त साँच्चै भन्ने भने त टेबलमा बसेर यो संसारको अहिले 21औँ शताब्दीको विज्ञान र प्रविधिलाई प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने हाम्रा पार्टीमा छन्। यो देश मात्र होइन, हामीले पायौँ भने संसारै चलाउँछौँ कि जस्तो पो लाग्न थाल्यो। विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पना पनि भएको थियो नि, छ नि वर्ल्ड गभर्मेन्ट चलाउन सक्ने हाम्रा सिसिएम साथीहरू हुनुहुन्छ। तर अब यो दोस्रो लटमा, तेस्रो लटमा हाम्रा सिसिएम थपिँदै हुनुहुन्छ। त्यो सिसिएममा सिसिएम मेम्बरहरू अब चाहिँ राजनीतिक क्याडरका साथीहरू आउँदै हुनुहुन्छ है, जसले चाहिँ जनतासँग लामो समयसम्म अभ्यास गर्नुभएका, जनतासँग लडेका जुधेका, विभिन्न पार्टीहरूसँग चाहिँ सहकार्य गरेका यस्ता चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामीसँग के को कमी? जस्तो मुलुकको संरचना, मुलुकको चाहिँ विशिष्टता के छ? हिमाल पहाड तराई, 142 जात जाति, विभिन्न धर्म संस्कार र संस्कृति होइन। हामी रिमा विश्वकर्मा जस्तो एउटा देशको एउटा गहना कलाकारलाई यो पार्टीमा पाउँदा हामीलाई गर्व लाग्छ, छाती ठुलो भएर आउँछ। म हेर्दैछु, मैले आशा गरेको भन्दा धेरै राम्रो उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू पाएँ। म एक्लै कोठामा बसेर पनि ताली पड्काइँदैन। मैले हेरेको छु उहाँको तार्किक शक्ति, उहाँको क्षमता चाहिन्छ। यस्तो नारीहरू, यस्तो महिलाहरू हामीलाई चाहिन्छ। म गर्व गर्छु रिमा विश्वकर्मा बहिनीदेखि। यस्तै अरू अरू यहाँ हाम्रा धेरै सशक्त मान्छेहरू हुनुहुन्छ।
र कतिपयले हामीलाई भन्नुहुन्छ होइन डकेन्द्र सिंह थेगिमले त उहिले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ पहिचानको आन्दोलन गर्दा चाहिँ लाजियाङ जस्तो मान्छे मऱ्यो, यहाँ सयौँ मान्छेहरू मुद्दाहरू चाहिँ अब अहिलेसम्म धाइरहेका छन्। आज पनि ताप्लेजुङमा 27 जना माथि सिडिओ कार्यालयमा गएका छन्, के अरे झापामा अझै 6 जना चाहिँ धाइरहनु भएको छ। सकिएको हो त पहिचानको आन्दोलन? सकिँदैन। हामीले भनेको छ हाम्रो पहिचान यथावत छ। यो मुलुकमा सबै धर्म संस्कृति, सबै भाषाभाषी, हामीले संविधानलाई, हामी संविधान मान्छौँ, संविधान मानेर हामी चाहिँ राजनीति गर्छौँ भनिसकेका छौँ, पार्टी स्थापना गर्छौँ भनेका छौँ। त्यसो हुनाले संविधानमा सबै कुरा छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ। अब त्यहाँ हामीले बढी फोर्स गर्नुपर्ने त्यो त छँदैछ नि, किन भनिरहनु पर्यो? बहुसंस्कृतिवाद छ हाम्रो कुरामा, हाम्रो चाहिँ पत्रहरूमा। हामीलाई अहिले चाहियो सुशासन। अघि एकजना साथीले मिठो व्याख्या गरेर जानु, त्यसलाई म फेरि परिभाषित गर्न चाहन्न। समृद्धि, आखिर हामीलाई यो समृद्धिको लागि नै हामी लडेका हौँ नि, हामी किन गरिब भयौँ अहिले? हो त्यो समृद्धिको लागि लड्या। र सामाजिक न्याय, सामाजिक न्यायले सबै कुरा, सबै किसिमको विभेदहरू, सबै किसिमको अन्यायहरू, सबै किसिमका चाहिँ अत्याचारहरू यसले चाहिँ छेदन गर्छ र त्यसको नेतृत्व गर्ने क्षमता, त्यसको नेतृत्व गर्ने चाहिँ पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हुन्छ है। त्यसो हुनाले यो उज्यालो नेपाल पार्टीमा आउनुहोस् र हामी कसैले गाली नगरौँ, त्यो हाम्रो राजनीतिक संस्कार होइन। कुनै पार्टी व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेरो व्यक्तिगत स्वतन्त्रता छ, मेरो छोराछोरीको व्यक्तिगत स्वतन्त्रता छ। मेरो छोराछोरी चाहिँ ल उज्यालो नेपाल पार्टीमा होइन, हामी अर्कैमा लाग्छौँ है ड्याडी भन्दा म छेक्दिनँ, म गाली गर्दिनँ। उसको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्नु हुँदैन, लोकतान्त्रिक गणतन्त्र हो। त्यसो हुनाले म कुनै पार्टीमा आबद्ध भएन भन्दामा मलाई चाहिँ गाली गर्ने हो त? म गालीमा उत्रिनँ अहिले, तर मैले गालीमा उत्रिन थालेँ भने फेरि त्यसको चाहिँ परिणाम नराम्रो हुनसक्छ। मेरो साथीहरूले पनि गालीमा नउत्रिदिनु होला। त्यो संस्कार होइन, त्यो सभ्यता होइन। हाम्रो पुर्खाले, हाम्रा अगाडिको पुस्ताहरूले हामीलाई त्यो संस्कार सिकाएका छैनन्। हामी विभिन्न जात जाति, धर्म, संस्कृति, भाषभूषा मिलेर बसेका छौँ, तराई बसेका छौँ, पहाड बसेका छौँ, हिमाल बसेका छौँ, शेर्पा बसेका छौँ, राई लिम्बू बसेका छौँ। तपाईँको मधेसका मधेसी साथीहरू अहिलेसम्म कति मिठो गरी बसेका छौँ। हो त्यसरी नै हामीले बस्नुपर्छ, हामी मिलेर जानुपर्छ। हामीले भनेका छौँ अब यो देशमा जेनजी आन्दोलन, जेनजीको विद्रोहपछि भएको यो नयाँ राजनीतिक परिवर्तनलाई हामीले सम्बोधन कसरी गर्नुपर्छ त भन्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू निर्माण भएका छन्, त्यो निर्माण भएका शक्तिहरूले बिना दम्भ, बिना अहङ्कार मिलेर जानुपर्छ। होइन भने त्यही पुरानो शक्तिहरू आउँछ, त्यो स्पष्ट छ। हिजो पूर्व फर्किने र पश्चिम फर्किने, उत्तर फर्किने, दक्षिण फर्किने अहिले एक भइराखेका छन्। त्यसो भएपछि भोलि यसले हामीले समस्या ल्याउँछ। त्यसो हुनाले म भन्छु सबै यो राजनीतिक शक्ति नयाँ जसले एउटा जेनजी आन्दोलन विद्रोहको परिणामस्वरूप यहाँ जन्मिएका छन्, ती सबै एक शक्ति भएर जानु सबैभन्दा उत्तम। होइन हामीसँग मिल्दैन भने अघि साथीले भन्नुभयो यो उज्यालो नेपाल पार्टी आफैमा योग्य छ। यति भन्दै फेरि अन्तमा आज नवनिर्वाचित प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू र नगर कमिटीका पदाधिकारी सदस्यज्यूहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भारी भारी बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। आशीर्वाद।
त्यही मैले धेरै तामझाम गरिनँ। यहाँ यो सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित उज्यालो अनुहारमा उज्यालो देखेका योद्धा साथीहरू र पत्रकार मित्र लगायत सम्पूर्णमा धरानका सुन्दर नगरी, मनमोहक नगरी र धार्मिक स्थलमा उज्यालो अभिवादन गर्न चाहन्छु। आज प्रदेश नम्बर 1 को प्रदेश स्तरीय भेला मलाई स्वागत गर्नुभएको यो आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। र जुन उज्यालो नेपाल पार्टी आज आएको छ, अहिले हामीले नेता भन्दाखेरि मान्छेले घृणा गर्छन्। नेताको नाम सुन्ने बित्तिकै मान्छे नाक खुम्चाउँछन्। किन त? कुलमान घिसिङ योभन्दा पहिला राजनीति गरेको हो त? उहाँले गरेको होइन। उहाँ आजसम्म राजनीतिक व्यक्तित्व पनि गर्न दिनुभएको होइन। यो कसो कारणले हो त? यो हामीले विचार गर्नुपर्ने कुरा हो। 23 गते जुन दिन कलेज ड्रेसमा भएका भाइ बहिनीहरूलाई नेपाल सरकारले गोली हाने, छाती र टाउकोमा ताकी ताकी गोली हाने, त्यसका विरुद्धमा 24 गते जनआन्दोलनको रूप लियो। नेपाली जनता रोडमा आए, सडकमा आए र विभिन्न भ्रष्टाचारका अड्डाहरू जलाए। मान्छेको तोडफोड भयो, सरकारी भवनहरू तोडफोड भए। त्यतिखेर विद्यार्थी नेताहरूले एक शब्द नि बोल्नु भएन कि कलेजमा ड्रेसका विद्यार्थीहरूलाई किन गोली हान्यो, एक शब्द पनि बोल्नु भएन। तर उही पार्टीका नेताको घर जल्दा, पैसाको भिट्टो भएको घर जल्दा पार्टीको नेताहरूले यो अन्याय भयो, पार्टीको विद्यार्थीका नेताहरूले अन्याय भयो भन्नुहुन्छ। के यसरी देश चल्ने हो त? कुलमान घिसिङलाई आज राजनीतिमा आउनुपर्ने अवस्था देखिएको छ। नेपाल सरकार, नेपालले, नेपालका युवाले, नेपालका जनताले कुलमान घिसिङ जस्ता बौद्धिक वर्गका, ब्युरोक्राट बुझेका, टेक्नोलोजी भएका मान्छेहरू आउन अति आवश्यक छ। आज हामीलाई कुनै रहर थिएन राजनीतिमा आउन, बाध्यता आएको हो। कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ हुँदाखेरि उहाँले अन्त गर्नुभएको यो हामीसँग प्रुफ छ, प्रमाणित भइसकेका छन्। के सुशासन, समृद्धि र सामाजिक न्यायको लोड सेडिङ अब हटाउने कुलमान घिसिङले हो कि होइन? पक्कै पनि अबको विकल्प भनेको प्रधानमन्त्री कुलमान घिसिङ हो। कुलमान घिसिङको विकल्प छैन अब प्रधानमन्त्री। मधेस, पहाड, तराई, हिमाल सबैलाई चाहिएको कुलमान घिसिङ हो। त्यही भएर साथीहरू, अब हामीले आन्दोलन धेरै गर्यौँ। अब ब्यालेटबाट जुन अहिले हाम्रो डरले, उज्यालो नेपालको डरले सानसाना पार्टीहरू आफ्नो पार्टीलाई पनि बित्याइसके, पार्टीका नाम निशान मिटाउने तरिकाले एकीबद्ध हुँदैछन्। यो डर होइन। शिक्षा, स्वास्थ्य, कृषि हरेकमा हरेक जनताको पहुँच हुन्छ भनेर समान पहुँच हुन्छ। कहाँ छ समान पहुँच? समान पहुँच यो हो त। कसरी शिक्षा फ्री गर्ने, कसरी स्वास्थ्य फ्री गर्ने, उहाँहरूसँग छ केही म्यान्डेट? हाम्रो कुलमान घिसिङज्यूले भनिसकेका छन् कि ऊर्जामै लगानी गर्यो भने हामीले नेपालमा बिजुली फ्री गर्न सक्छौँ, स्वास्थ्य फ्री गर्न सक्छौँ, शिक्षा फ्री गर्न सक्छौँ। उहाँले प्रमाणित गरिसक्नु भएको छ। त्यही भएर अबको विकल्प कुलमान घिसिङ र उज्यालो नेपाल पार्टी नै हो। अहिले यो हलमा हेर्दा मलाई एकदमै खुसी लागेको छ। तपाईँहरू यतिका साथीहरू उपस्थित, धरानमा यतिका साथीहरू उपस्थित हुनुहुन्छ। हामीले मधेस प्रदेशमा 10 जनाबाट सुरु गरेको हामी इन्जिनियर एसोसिएसन नेपाल जो दुई दुईपल्ट इतिहास रचिसक्यो मधेस प्रदेशमा, स्वतन्त्र रूपमा हरेक पार्टीले हराएर हामी निर्वाचित भएको छौँ त्यहाँ। भनेपछि यतिका योद्धा साथीहरूले पक्कै पनि परिवर्तन ल्याउनुहुन्छ र अबको विकल्प उज्यालो नेपाल पार्टी नै रहनेछ। वास्तवमा हामीले गफ गरेर होइन, काम गरेर देखाउनुपर्छ, राजनीतिक भाषण गरेर होइन, डेलिभरी दिएर देखाउनुपर्छ। जनताले चाहिएको सुशासन जुन चाहिँ हरेक अफिसमा हामीलाई देख्न सक्नु पर्यो। हामी जुनसुकै अफिसमा गयो भने यो देशमा कुनै वाद र विधले अब चल्दैन। हामीलाई स्वच्छ सुस्त रूपमा हामीलाई काम हुनुपर्छ। हामी अफिसमा जाँदा, हामी प्रहरी कार्यालयमा जाँदा, हामी प्रशासन कार्यालयमा जाँदा हाम्रो काम एउटा नेपाली नागरिकलाई हुने व्यवहार हुनु पर्यो। तर यहाँ के छ भने तपाईँ कुन पार्टीको नेता, कुन पार्टीको कार्यकर्ता हुनुहुन्छ, तपाईँ कस्तो मान्छे हुनुहुन्छ, मान्छे हेरेर यहाँ व्यवहार गरिन्छ, कार्यकर्ता हेरेर व्यवहार गरिन्छ। त्यसको विरुद्धमा यो उज्यालो नेपाल पार्टी आएको हो। अब मान्छे होइन, अब वर्ग होइन, अब पार्टी होइन, हरेक नेपालीले समान व्यवहार हुनुपर्छ भनेर उज्यालो नेपाल पार्टी आएको हो। त्यही भएर हरेक नेपालीलाई म अनुरोध गर्न चाहन्छु, अब उज्यालो नेपाल पार्टीमा सम्पूर्ण साथीहरू आफ्नो मेहनत गरौँ, काम गरौँ र उज्यालो नेपाल पार्टीले वास्तवमा भविष्य निर्धारण गर्छ यो देशको। आज युकेमा 3-3 हजार रुख बिरुवा काटिएको छ त त्यहाँ समृद्धि विकास भएको छ। यहाँ एउटा रुख काट्नलाई 6-6 महिना लाग्छ। फास्ट ट्र्याकको बाटोको कन्सल्टेन्ट मलाई भेटेको थिएँ, उहाँले भन्नुहुन्छ सर एउटा रुख काट्नलाई वर्षौँ लाग्दो रहेछ, अनि फास्ट ट्र्याक कुन गतिमा विकास हुन्छ? यहाँ हामी ग्रिन सिटीको कुरा गर्छौँ, हाम्रो नेताहरूले घोषणापत्रमा राख्नुहुन्छ ग्रिन सिटी हामी गर्छौँ। ग्रिन सिटीको अवधारणा के छ त? ग्रिन सिटीको तपाईँको एउटा बिजुली पोल सार्नलाई हामीलाई पालिका होइन विद्युत प्राधिकरणमा जानुपर्छ, एउटा रुख काट्नलाई हामी वन मन्त्रालय नै पुग्नुपर्छ। भनेपछि ग्रिन सिटीको एउटा सपना देखाएर, दिगो सपना देखाएर सम्भव छैन। यसमा काम गर्नुपर्नेछ, यसमा काम गर्ने साथीहरू आउनु जरुरी छ। यहाँ जति पनि हाम्रो 51 जना केन्द्र सदस्य हुनुहुन्छ, केन्द्र सदस्यका साथीहरू, हरेक साथीहरूलाई पहिचान तपाईँहरूले चिन्नु भएन होला, तर जहाँको हुनुहुन्छ 51 जना सदस्य, उहाँहरू यहाँ त्यहाँका आफ्नो फिल्डका क्रिम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू एकदम ठिकठाक हुनुहुन्छ, उहाँहरूलाई प्रशंसा गर्न सकिँदैन अवस्था छ उहाँहरूको, किनभने उहाँहरू जहाँ पनि आफ्नो बौद्धिकताले, आफ्नो क्षमताले, इमान्दारिताले आफ्नो नाम गर्नुभएको छ। त्यही भएर यो सङ्गठनलाई विश्वास गर्न हामी एकजुट बनौँ र यहाँ आज जुन प्रदेश भेलामा प्रदेश कमिटी बन्नु भएको छ उहाँहरूलाई म शुभकामना र सफलताको शुभकामना दिन चाहन्छु र धरान नगरका नगर समितिलाई पनि म शुभकामना दिन चाहन्छु। हस्।